जय श्रीमन्नारायण। सम्पूर्ण श्रद्धालु भक्तजनमा म आज एउटा निवेदन गर्न चाहन्छु। हामी सदैव निरोगी रहन, सदैव निरोगी रहनको लागि हामीले गर्नुपर्ने साधन, जप्नुपर्ने मन्त्र र हाम्रा रोगका परिकारहरू यहाँलाई म केही जानकारी गराउन गइरहेको छु। यो सेवा होस्, सबै सुखी हुन्, दुःख नहोस् भन्ने धारणाले यहाँहरूप्रति यो सेवाको एउटा परोपकारको मूल उद्देश्य लिएर यहाँहरूलाई म जानकारी गराउन गइरहेको छु। हामी धेरै प्रकारका रोगको चपेटामा रहन्छौँ। कफ, वात, पित्त यी तीन प्रकृतिका रोगका मूल गुण हुन्। कफ, वात, पित्त यी तीन प्रकारले जम्मा 120 प्रकारका रोगको काम गर्छ। त्यसकारण यिनलाई निवारण गर्नको लागि हामीले अत्यन्तै सावधान अपनाउनु पर्छ। सर्वप्रथम त आहारमा सात्विक आहार भोजन गर्नु निरोगको एउटा मूल कुरा हो। दोस्रो, नित्य नैमित्तिक कर्म गर्नु रोगको निवारणको ठुलो औषधि हो। बिहान 4 बजेदेखि 7 बेलुका 10 बजेसम्म कर्म गर्नु मानवले, यो दोस्रो कर्म। नित्य नैमित्तिकमा स्नान आदि भगवत सेवा सम्पूर्ण पर्दछ। यी सबै कामहरू गर्नुपर्दछ। यो दोस्रो कर्म हो निरोगी रहनको लागि। पहिलो आहार शुद्ध सात्विक आहार, त्यसमा कमी गर्नुपर्ने कुरा नुन, निमक, लवण पनि भन्छन्, नुन पनि भन्छन्, निमक पनि भन्छन्। यसको अत्याधिक प्रयोग गर्नाले हामीलाई छिटो रोगले चाप्दछ। यसको कारण हो धेरै हुने हामीले विभिन्न प्रकारका व्यञ्जन बनाएर खान्छौँ। एउटा चिजमा परेको नुनले हामीलाई शरीरलाई पुग्ने थियो भने 6वटा 7वटा व्यञ्जन बनाएर खाँदाखेरि हामीलाई त्यति नै सबैबाट गयो। त्यसले गर्दा अत्याधिक बढी भयो हामीलाई। त्यस कारणले हामीलाई रोगको बढी यसले चाप्दछ। जो मान्छे आमिष पदार्थ, जो माछा मासु खानुहुन्छ, उहाँहरूमा छिटो रोगले प्रकोप गर्छ। किनभने विभिन्न प्रकारका रोगका गुण हुन्छन् उनीहरूमा, ती गुण चाहिँ हामीमा आउँदाखेरि के हुन्छ, रोगको छिटो प्रकार। त्यसले गर्दा शाकाहारी भोजन गर्नु उत्तम, निरोग रहन सकिन्छ। पहिलो शाकाहारी भोजन, दोस्रो नित्य नैमित्तिक कर्म र तेस्रो व्यायाम। कहिल्यै पनि अल्छ्याई नहुनु, उघी नरहनु, जुम्सोपना छोडिदिनु। विद्यामा धनमा पुरा हुनु परे यो बानी हरदम लिनु। कहिल्यै पनि अल्छी गर्नु हुँदैन, व्यायाम गर्नुपर्छ।
कुनै न कुनै काम गरेको हुनुपर्छ। शरीरलाई एकदम तन्दुरुस्त रूपमा खटाई उसलाई चाहिने पसिना, उसलाई चाहिने जुन साधन हुन् त्यो दिनुपर्दछ। यो तेस्रो कुरा हो। यति गर्दा सामान्य मानिसमा रोगको प्रकोप हुँदैन, यतिमै आरोग्यवान भएर बस्न सकिन्छ। नम्बर 1मा। नम्बर दुईमा कसैलाई बाल्यकालदेखिको रोग लागेको हुन्छ, दीर्घ रोग हुन्छन्, जसमा डाक्टरबाट पनि ती दीर्घ रोगहरूको निवारण हुन नसकेको हुन्छ। त यस्ता रोगीहरूको लागि के गर्ने त भन्दा यी रोग लाग्नको कारण पहिलो उनीमा पूर्व संस्कारबाट आएको रोग हुन्छ एउटा, वंशानुगुणबाट आएको रोग हुन्छ एउटा, कुनै दोष ग्रहादि कुनै दोषबाट आएको रोग हुन्छ एउटा। यी तीन प्रकारका रोग आएको छ भने त्यो झट्ट उपचार गरेर उपचार लाग्दैन, दीर्घ रोगी हुन्छ। यस्ता दीर्घ रोगीहरूको लागि चाहिँ वैदिक कर्म नै उत्तम हुन्छ। यिनको पहिला कुन क्षेत्रबाट आएको रोग हो त्यो क्षेत्रको ऋण निवारण गर्नुपर्छ। त्यसको लागि हवन, जप, पाठ यी आदि गरिएका विधिहरू छन्। चाहे ग्रहबाट, चाहे पैतृक दोष, चाहे पूर्वजन्मको दोष छ भने उनका यी दोषको लागि चाहिँ यज्ञ जप अनुष्ठानद्वारा त्यो ऋण मुक्त गर्नुपर्छ। अनि जडीबुटीद्वारा, आयुर्वेदिक जडीबुटीद्वारा उनलाई उपचार गर्नुपर्दछ। चाहे उनका कुनै पनि कस्तै रोग हुन्, चाहे पाण्डु रोग होस्, चाहे कुष्ठ रोग होस्, चाहे हृदय रोग होस्, चाहे उनको चर्म रोग होस्, चाहे उनको मुटु रोग होस्, यी कुनै रोगको लागि पनि जडीबुटी उपचार अति उत्तम हुन्छ। यी जडीबुटीले हाम्रो जीवनलाई स्वस्थ रहनको लागि अत्यन्त उत्तम कर्म गर्दछ। त्यसले गर्दाखेरि यहाँलाई जडीबुटी सम्बन्धी पनि मैले केही जानकारी गराउँछु। सर्वप्रथम त हाम्रो घरमा तुलसी रोप्नुपर्छ। तुलसी रोप्नाले तुलसीको हावाले बाहिरबाट आउने ब्याक्टेरिया, रोगका कीटाणुहरू त्यसलाई नाश गरिदिन्छ। अमलाको बास्ना, तुलसीको बास्ना, निमको बास्ना, पिपलको बास्नाले यिनको हावा आफ्नो घरभित्र आयो, आफ्नो शरीरमा आयो भने हरेक रोगका ब्याक्टेरियाहरूलाई हटाइदिन्छ। यिनीहरूमा ठुलो शक्ति हुन्छ। यिनीहरूमा ठुलो शक्ति भएको हुनाले यिनीहरू अत्यन्त उत्तम रहेका छन्। र हामीले दैनिक तुलसी पत्र लिने साधन गर्यौँ भने, निम पत्र लिने साधन गर्यौँ भने पनि हामी दीर्घ रोगबाट मुक्त हुन्छौँ। कोही दीर्घ रोगी हुनुहुन्छ, उहाँले सहजै पनि उहाँ स्वस्थ रहन सक्नुहुन्छ। उहाँले शाकाहारी भोजन गर्ने, निमक कम गर्ने र दैनिक बिहान उठेर आफ्नो नित्य नैमित्तिक कर्म सकेर 21वटा कालो तुलसीको पत्ता हातमा लिएर भगवानको नाम जप्ने। ओम हुम विष्णवे नमः, ओम हुम विष्णवे नमः भनेर 1000 पल्ट जपेर त्यो तुलसी पत्र माडेर खाने। यो अभ्यास 3 महिना गर्नुभयो भने बिहान 21वटा पत्ता, बेलुका एउटा पत्ता, यति 3 महिना सेवन गर्नुभयो भने जस्तै रोगी दीर्घ रोगी हुनुहुन्छ उहाँ स्वस्थवान भएर बस्न सक्नुहुन्छ। उहाँलाई त्यति गर्न गाह्रो भयो भने षोडशामृत चूर्ण हुन्छ, त्यसमा 16वटा जडीबुटीहरू मिसाइएको हुन्छ, जसमा हर्रो, बर्रो, अमला, सुठो, कुरिलो, तुलसी, बोजो, जेठीमधु, दशमूली, अपमार्ग लगायतका गुर्जो यावत लगाएर 16वटा जडीबुटी छन्। त्यो षोडशामृत चूर्ण बिहान र बेलुका खाँदा पनि आरोग्य रहन सकिन्छ, निरोग हुन सकिन्छ। हामी डाक्टरी दबाईको भर पर्छौँ। डाक्टरी दबाईकोले मात्र हामीलाई सबै स्वस्थ हुन गाह्रो पर्छ, किनकि सबैको हातमा द्रव्य पूर्ण हुँदैन। आर्थिक कमजोर भएको मानिसले के गर्ने? आर्थिक कम भएको मान्छे डाक्टरकोमा काम दिँदैन, उनका त केवल पैसा चाहिन्छ। त्यसकारणले आर्थिक कम भएका मानिसलाई जडीबुटी दबाईको अति आवश्यक छ। जो विपन्न वर्गमा हुनुहुन्छ, जो आर्थिक अवस्था कमजोर हुनुहुन्छ, जसले आफ्नो उपचार गर्न सक्नु भएको छैन, त्यस्तो मानिसको लागि पनि सहज रूपमा उपचारको व्यवस्थाको लागि यहाँलाई मैले यो भिडियोमा जानकारी गराएको छु। यहाँले यो भिडियो हेरेर सब्सक्राइब गर्नुहोला, हेर्नुहोला, बुझ्नुहोला र यहाँहरू सम्पर्क गर्नुहोला। र यहाँहरू आउनुभयो भने यहाँहरूलाई यी सेवाको बारेमा पूर्ण रूपमा जानकारी पनि गराइन्छ र स्वस्थ रहन सक्नुहुन्छ। यहाँहरूको लागि हार्दिक जानकारीको लागि, सेवाको लागि हामी हर पल हजुरहरूको लागि सेवामा रहेका छौँ। हस्त श्रद्धालु भक्तजन, यहाँहरूको लागि स्वास्थ्य नै धन हो, निरोग नै धन हो। निरोगी हुनुभन्दा ठुलो धन केही छैन। त्यसले गर्दा निरोग रहौँ भन्ने यो सम्पूर्णमा मेरो सन्देश दिँदै म आज बिदा हुन्छु। जय श्रीमन्नारायण।